स्वागत छ साथीहरू आजको यस भिडियो सामग्रीमा। राष्ट्रिय अनुसन्धान विभाग अन्तर्गतको सहायक सूचकको प्रथम पत्र नमुना प्रश्नपत्र सेट 5 मा यहाँहरू सबैजनालाई हार्दिक स्वागत छ। यदि तपाईले यसको अनलाइन एक्जाम दिन चाहनुहुन्छ, PDF question paper प्राप्त गरेर त्यसलाई प्र्याक्टिस गर्न चाहनुहुन्छ, PDF note recorded video तपाईलाई उपलब्ध हुन्छ। त्यसको लागि चाहिँ यो स्क्रिनमा देखाएको व्हाट्सएप नम्बरमा व्हाट्सएप गर्नुहोला। तपाईलाई यहाँ सबै डिटेलमा देखाएको छ, एकचोटि हेर्नुहोला है त। एकदमै प्रभावकारी हुन्छ, एकदमै सस्तो, तपाईलाई ओन्ली 400 रुपिसमा तपाईले मोर देन 50 सेटहरू चाहिँ प्र्याक्टिस गर्न सक्नुहुन्छ। हेर्छौँ क्वेसन नम्बर 1 मा रहेको छ, अत्यन्त गोप्य इन्टेलिजेन्स अपरेसनहरूलाई के भनिन्छ भनेर भन्यो क्वेसन नम्बर 1 मा। र यसको राइट एन्सर हो अप्सन ए हो है, ब्ल्याक ओप्स भनिन्छ। यसको राइट एन्सर अप्सन ए। त्यसै गरेर 2 मा हेर्छौँ, इन्टेलिजेन्स कार्यहरूमा कुन प्रक्रिया समावेश हुँदैन भनेर भनेको छ है। इन्टेलिजेन्स कार्यहरूमा कुन प्रक्रिया समावेश हुँदैन? यो उत्पादन भन्ने चाहिँ हुँदैन हैन। अब इन्टेलिजेन्स अन्तर्गत सूचनाको सङ्कलन, विश्लेषण, प्रसारण हैन, सम्बन्धित निकाय समस्या, सरकारवाला समस्या चाहिँ यसलाई प्रसारण अर्थात् पठाउनु पर्ने पनि हुन्छ। त्यसै गरेर 3 मा हेर्छौँ, नेपाल विशेष सेवा ऐन 2042 को धारा 7 मा के सम्बन्धी व्यवस्था गरिएको छ? कर्मचारीको नियुक्ति, दण्ड जरिवाना, बचाउ, सहयोग गर्नुपर्ने भनेर भनेको छ साथीहरू। र यसको राइट एन्सर हो अप्सन सी, बचाउ गर्नुपर्ने हो त होइन है, बचाउ मात्रै हो है त, सहयोग गर्नुपर्ने चाहिन्छ तर बचाउ मात्रै हो। त्यसै गरेर हेर्छौँ 4 मा, नेपालमा केन्द्रीय गुप्तचर विभाग सेन्ट्रल इन्टेलिजेन्स ब्युरोको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2008 सालमा हो। सो अप्सन ए यसको राइट एन्सर। राष्ट्रिय अनुसन्धान विभागमा करिब कति स्थायी कर्मचारीहरू रहेका छन् भनेर भनेको छ हैन। यसको राइट एन्सर हो अप्सन बी 4500 हैन। यसलाई कोमा चाहिँ यता हुनुपर्ने, अलि यता भइदिएको भए हुन्थ्यो। 4500 जना चाहिँ रहेका छन् है त, 4500 जना। त्यसै गरेर राष्ट्रिय अनुसन्धान विभागको आधिकारिक वेबसाइट कुन हो भनेर भनेको छ है, www.nidept.gov.np भनेर तपाईले सर्च गर्नुभयो भने राष्ट्रिय अनुसन्धान विभागको आधिकारिक वेबसाइटको थ्रु तपाई वेबसाइटमा जानुहुन्छ हैन। तपाईले फर्म भर्दा ओर्दा धेरै कुरा जुनसुकै आधिकारिक नोटिस तपाईले यस राष्ट्रिय अनुसन्धान विभाग सम्बन्धी चाहनुहुन्छ भने यसैमा चाहिँ तपाईले सर्च गर्नुहोला है त। कुनै पनि सर्च इन्जिनमा तपाईले यसलाई सर्च गर्न सक्नुहुन्छ है। युट्युबमा त वेबसाइट खुल्दैन क्यारे है, गुगलमा तपाईको क्रोममा सर्च गर्नुभयो भने। त्यसै गरेर 7 मा हेर्नु पर्यो, नेपाली सेनालाई कसको पालामा शाही सेना भनिन्थ्यो भनेको छ, राजा महेन्द्रको पालामा। त्यसै गरेर क्वेसन नम्बर 8 मा नेपालको पहिलो प्रधान सेनापति को हुन् भनेर भन्यो। नेपालको पहिलो सेनापति हुन् अप्सन ए काजी कालु पाण्डे है त, काजी कालु पाण्डे। त्यसै गरेर प्रहरी ऐन 2012 कहिले जारी भएको थियो? महत्त्वपूर्ण छ साथीहरू यो क्वेसन, 2012 असोज 31 गते चाहिँ हो। नेपालको वर्तमान संविधानको धारा कतिमा राष्ट्रिय हितका विषय समावेश गरिएको छ भनेर भनेको छ। राष्ट्रिय हितको विषय चाहिँ कुनमा छ त? धारा 4 मा हो होइन, धारा 5 मा चाहिँ यसको राइट एन्सर हो। त्यसै गरेर राष्ट्रिय हित होइन, नेपाल राष्ट्र भयो, राष्ट्रिय हित अप्सन सी यसको राइट एन्सर। त्यसै गरेर नेक्स्ट क्वेसन हेर्नु पर्यो, क्वेसन नम्बर कतिमा रहेको छ? क्वेसन नम्बर 11 मा रहेको छ। के रहेको छ त क्वेसन नम्बर 11 मा? नेपालका राष्ट्रिय सुरक्षाका नवीनतम चुनौतीहरू तलका मध्ये कुन हो भनेको छ। द्वन्द्वकालीन मुद्दाको शान्तिपूर्ण स्थापना गर्नु पर्यो है, अनि प्रविधिको विकास मार्फत सिर्जित समस्याको समाधान गर्नु पनि पर्नेछ। त्यसै गरी जलवायु परिवर्तन सम्बन्धी अनुकूल सम्बन्धी चुनौती पनि छ। अप्सन डी यसको राइट एन्सर है त। 12 मा रहेको छ, योसँग मिल्दोजुल्दो चाहिँ कुन छ भनेको छ, 9 इन्टु 2 इन्टु 3 गरेको छ, यताबाट सुरु गरेको छ है, यताबाट सुरु गर्नुपर्ने अप्सन केमा छ त? अप्सन डीमा छ है। 5 3 5 दुना 10, 5 3 15, अप्सन डी। म्याट्रिक्स पुरा गर्नुहोस् भनेर भनेको छ। यो चाहिँ कस्तो किसिमको म्याट्रिक्स हो त भनेर भन्दा यी दुईवटा गुणान गर्यो, फेरि दुईले गुणान गरेको हो त, त्यही हो कार्य है। 9 3 27 3 81 16 अथवा 16 16 यो स्क्वायर नै हुने भयो है। 2 5 6।
यसको राइट एन्सर है 256। यी सबै अगाडि यी दुईवटा 16 र यो गुणान गर्ने 64 इन्टु फेरि 4 गर्नु पर्यो। समूहमा नमिल्ने अङ्क अप्सन बी, अरू सबैमा केले जान्छ त? 10ले जान्छ होइन, यसलाई 3ले पनि जाँदैन, 7ले जान्छ, 7ले पनि जान्छ र जाँदैन, 6 र 7 67लाई भनेपछि यो प्राइम नम्बर पनि हो होइन, 9ले पनि जाँदैन, भनेपछि 11ले जान्छ, 2 7 7लाई 11ले पनि जाँदैन होइन, 5 र 7 57लाई जाँदैन। यसरी पनि हेर्दा भयो, 10ले नजाने गरिकन हेर्दा पनि मिल्यो। पूर्णमान पूर्वतर्फ 10 मिटर हिँडे भनेर भन्यो। पूर्णमान कता त? पूर्व भनेको यो अगाडिको दिशा भयो होइन, यो इस्टतिर कति हिँडे त? 10 मिटर हिँडे होइन, 10 मिटर हिँडे र देब्रे मोडिए भनेको छ भनेपछि देब्रे भनेको कता भयो त? माथितिर मोडिए, यसलाई यो माथितिर मोडिएर यहाँ माथि पुगे र फेरि 10 किलोमिटर नै हिँडे भनेको छ भनेपछि मानौ यहाँसम्म उनी के गयो त? पुगे भनेर हेरौँ है। उनी कहाँबाट हिँड्न सुरु गरे? यहाँबाट हिँडे, यहाँसम्म गए, फेरि माथि गए भनेर भन्यो। र पुनः कता भने त? 10 मिटर हिँडेर पुनः दाहिनेतिर फर्किए भनेको छ। दाहिने भनेको कता त? दाहिने भनेको यो भाग हो, दाहिने फर्किए भने उनी पूर्वतिरै फर्किरहेका रहेछन् है, अप्सन बी। हाल नेपालमा सबैभन्दा बढी आलु खेती गरिने जिल्ला काभ्रे हो। हरेक वर्ष पर्यटन दिवस सेप्टेम्बर 27मा मनाइन्छ। यो चाहिँ मैले तपाईँलाई एन्सर भने अनलाइन इक्जाम गराएको हो, तपाईँको एन्सर नोटमा छ, तपाईँले चेक गर्नुहोला ग्रुपमा है। डिटेलमा त अब यो आइक्यू हो, अरू जिके त तपाईँलाई एन्सर नै भन्ने हो है त। धनगढी डडेलधुरा जोड्ने भीमदत्त पन्त राजमार्गको लम्बाइ रहेको छ 135 किलोमिटर। टेलिफोनको आविष्कार गर्ने अलेक्जेन्डर ग्राहम बेल कुन देशका नागरिक हुन्? युएसए। तरल पदार्थ कुन एकाइमा नापिन्छ? लिटरमा नापिने भयो यो तरल पदार्थ। कोकाकोलामा कुन तत्त्व पाइन्छ? थियोक्रोमिन, अप्सन ए। नेपालमा सर्वप्रथम अङ्ग्रेजी स्कुलको स्थापना कहिले गरिएको थियो? विक्रम सम्वत 1910मा। तलका भनाइहरू विचार गर्नुहोस् भनेको छ। नेपालसँग दौत्य सम्बन्ध कायम भएको पहिलो राष्ट्र अमेरिका हो भन्यो, पहिलो बेलायत हो है, अमेरिका हो त होइन। नेपालको शान्ति क्षेत्र प्रस्तावलाई समर्थन जनाउने सार्क राष्ट्र नजनाउने सार्क राष्ट्र भारत हो, ठिक छ। र नेपालको शान्ति क्षेत्रको प्रस्तावलाई हालसम्म 116 देशले समर्थन जनाएका थिए छन् हैन, अप्सन सी यसको राइट एन्सर, दुईवटा मिलेको छ। त्यसै गरेर हाल नेपालको नवजात शिशु मृत्यु दर प्रति हजार जीवित जन्ममा जन्मेको एक वर्षभित्र कतिजना छ त भन्दा अप्सन ए 21 जना है त। त्यसै गरेर क्वेसन नम्बर 24मा हेर्नु पर्यो। 15औं योजनाले आर्थिक वर्ष 80-81 को अन्त्यसम्म कम तौल भएका बालबालिकाको सङ्ख्या कति प्रतिशतमा झार्ने भनेको छ? Option be. कोभिड-19लाई डब्लुएचओले कहिले अन्तर्राष्ट्रिय जनस्वास्थ्य सङ्कटका घोषणा गरेको हो भनेको छ? 2020 जनवरी 30, अप्सन डी। दिगो विकासको लक्ष्य नम्बर 10मा के को व्यवस्था गरिएको छ? असमानता न्यूनीकरण। नेपालमा शिकार गर्न पाइने जनावर अन्तर्गत कुन पर्दैन? संरक्षित अन्तर्गत पर्छ कृष्णसार, सो अप्सन डी। संरक्षित स्तनधारी जन्तु हुडारको वैज्ञानिक नाम के हो? हुडारको हाइना है त, हाइना मात्रै हो। त्यसै गरेर कर्मचारीहरूको पदोन्नति गर्दा परीक्षा लिने चलन कसले चलाएका हुन्? अप्सन सी चन्द्र शमशेरले। पृथ्वीनारायण शाहको पालामा भारत मामिला हेर्ने अड्डा कुन थियो? इलायची कोठी, अप्सन डी। सन्तानलाई बन्धक राखी साउबाट ऋण लिने परम्परालाई डडडड प्रथा भनिन्छ, बाँधा प्रथा, अप्सन डी। नेपालको कुल जनसङ्ख्याको 81.19%ले मान्ने हिन्दू धर्म विश्वको कुल जनसङ्ख्याको कति प्रतिशतले मान्दछन्? अप्सन बी 15.2%। नेपालको इतिहासमा सबैभन्दा धेरै पटक संशोधन भएको नेपालको अन्तरिम संविधान 2063 कति पटक संशोधन भएको छ? 12 पटक, अप्सन सी यसको राइट एन्सर। त्यसै गरेर हेर्छौँ क्वेसन नम्बर 34मा 16औं योजनाले नेपालको साक्षरता दर कति प्रतिशत पुर्याउन लक्ष्य लिएको छ? 85%। एलआइओएन को कोड ओआरएम भए टिआइजिआर को कोड के हुन्छ भनेर भनेको छ है। आइक्यूबाट सोधिएको के भन्यो त? एलआइओएन को कोड चाहिँ के बनाइदिएको छ भन्दा यो ओ र ओलाई पहिला सुरुमा ल्यायो है, त्यही हो।
त्यही तरिकाले गरेको हो त? होइन। यसलाई कसरी गरेको रहेछ भन्दा यो एन भनेको 14 हो, प्लस 1 गरेर यहाँ लेखेको छ। यसलाई पनि त्यही तरिकाले गरेर लेख्यो त, प्लस 1 गरेर त्यसपछि 15बाट फेरि प्लस 3 गर्यो। आई भनेको 9 हो, 9बाट कति गर्यो 10 11 12, फेरि प्लस 3 गर्यो है। यसरी गरेको भए चाहिँ एल भनेको कति हो त 12 प्लस 1। यो तरिकाले गरेको हो र यो त कुनै लजिकै भएन नि है, यो तरिकाले गरेको रहेनछ। यसलाई फेरि हेर्नु पर्यो। यसलाई ओएन को कोड ORLM भएदेखि TIGR को कोड के हुन्छ भनेर भनेको छ। यस अन्तर्गत चाहिँ यसलाई यसै गरेको पनि हुनसक्छ, यसरी चेक गरौँ है त। एलबाट प्लस 3 गरेर ऊ भयो, त्यसरी आईबाट जाँदा फेरि त्यसरी पनि भएन भनेपछि ए यसलाई यसरी गरेर रहेछ साथीहरू। यसलाई चाहिँ रिभर्स अर्डरमा लेखेको रहेछ। एलको रिभर्स के हुन्छ? ओ हुन्छ होइन। यो 27बाट एलको स्थान घटाउने 12 घटाएर 15 निकाल्दा पनि हुन्छ, नत्र यो चाहिँ तपाईँले याद गर्नुपर्छ रिभर्स के हुन्छ। जस्तो एलको हुन्छ ओ हुन्छ, त्यसरी आईको हुन्छ आर हुन्छ है। सजिलो रहेछ यो झुक्किएको। त्यसरी ओ को के हुने भइहाल्यो? एल हुने भइहाल्यो। एनको के हुने भयो त? एम हुने भयो। त्यसरी टीको के हुन्छ? टीको हुन्छ जी हुन्छ है त, टीको जी हुन्छ। आईको के हुन्छ? हामीले आर भनिसकेका छौँ, त्यही आर नै हो। जीको टी हुने भइहाल्यो, ईको भी हुन्छ, आरको चाहिँ के हुने भयो त? आई हुने भयो। यस्तो छ अप्सन एमा है त। यो झुक्काएको प्रश्न है, अलि धेरै दिमाग लाग्यो भने त्यही हो, सजिलो हुन्छ। यति सजिलो त के होला भन्ने जस्तो लाग्यो भने अनि बिग्रिन्छ है त। जोडा मिलाउनुहोस् भनेको छ, यो अल्फाबेट र यसको सम भनेको छ, यो पनि प्लेस भ्यालु अन्तर्गत नै हो। आरआई भनेको छ, आर भनेको 18मा हुन्छ, प्लस I भनेको 9, 27 भनेपछि ए को 3 हुनु पर्यो। ए को 3 भएको एन्सर हो अप्सन डी है। त्यसरी एफओ भनेको छ 21 हुनु पर्यो भनेपछि डी को 1 अप्सन डी। एउटा मानिसले टाउको टेकेर योगा गरिरहेको छ भने उसको दायाँ हात कुन दिशामा देखाउँछ? टाउको टेकेर योगा गरिरहेको छ, यदि त्यसले सिधा उभिएको भए यो मान्छे हुने थियो है। किन लेखेन यसले? यो चाहिँ मान्छे हो है, यो मान्छे हो मानौँ, यो मान्छे हो, यो चाहिँ सिधा उभिएको भए उसको दायाँ हात यता हुने थियो। अब टाउको टेकेर उभिएको छ भने ठ्याक्कै यो उँधो फर्किएको हुन्छ भनेपछि यतातिर चाहिँ हुने भयो, भनेपछि दक्षिण अप्सन बी यसको राइट एन्सर। नेक्स्ट हेर्नु पर्यो क्वेसन नम्बर कतिमा रहेको छ। अर्थपूर्ण ढङ्गले मिलाइएको क्रम भएको विकल्प छनौट गर्नुहोस् भनेर भनेको छ। सुरुमा जरा होला है, त्यसपछि काण्ड होला, त्यसपछि पात होला है। पात भनेको कतिमा छ? एमा छ, पात होला। पहिला फुल लाग्ला है, त्यसपछि फुल कतिमा छ त फुल भन्ने चाहिँ 5मा, त्यसपछि फल भनेपछि 2, 4 3 1 5 2, 4 3 1 5 2, 5 2 हुनु पर्यो, 4 3 1 5 2 अप्सन एमा। चारवटा क्रमागत प्राकृतिक सङ्ख्याहरूको योगफल चाहिँ यति छ भने तीमध्ये सबैभन्दा सानो कुन हो भनेको छ। यसमा कस्तो गर्नु पर्यो हामीले? अब एउटालाई एक्स मानौँ, जोड भनेको छ एक्समा, जस्तो एउटा जोड 2 हो, अर्को कति हुन्छ 4 हुन्छ, अर्को 6 हुन्छ भनेपछि प्लस 2 गर्नु पर्यो। एउटा यो भयो, एउटा चाहिँ एक्स प्लस 2 है त, एक्स प्लस 2 गर्नु पर्यो, एक्स प्लस 2, अर्को कति हो एक्स प्लस 4, यही हो। एक्स एक्स तिनवटा 3x हुने भयो, प्लस 2 यो 6 हुने भयो, is equal to कति हुने छ भनेको छ त जोड भनेको 7 4 8 भनेको छ, 7 4 8 भनेको छ। अब यो 3x को 3x हुने भइहाल्यो, यो उता गएर घट्ने भयो भनेपछि 7 4 2 हुने भयो, बाई 3 गर्नु पर्यो। 74लाई त खाँदैन है, भनेपछि 3ले 2 हुने भयो, यता 2 1 बच्यो, 14लाई पनि खाँदैन, 12लाई खाने भयो, 12लाई खाने भएपछि 4 हुने भयो, 4 भइसकेपछि अर्को कति बच्यो त 2 बच्यो भनेपछि 22, यो त खाएन त, यही लजिक हो यसको।
के भनेको छ यसमा एकचोटि फेरि हेरौँ है त, केही मिस्टेक भयो कि। चारवटा क्रमागत भनेको रहेछ, मैले तिनवटा गराएको छु, सरी साथीहरू। एक्स, एक्स प्लस 2, एक्स प्लस 2 पछि 4, एक्स प्लस 6, चारवटा भनेपछि यस्तो हुने भयो। 1 2 3 4 4 एक्स हुने रहेछ प्लस 12 is equal to चाहिँ 7 4 8, यो चाहिँ घट्ने भयो, 12 यता गएर 36 हुने भयो हैन, 736/4 हुने भयो, 4ले 4 एकानी 4 हुने भयो, यता 3 बच्यो, 4 8 हुने भयो, फेरि यता 1 बच्यो, गर्दा 4 1 84 चाहिँ के होइछ त, सबैभन्दा सानो चाहिँ 184, अप्सन सी यसको राइट एन्सर। नेक्स्ट हेर्छौँ अब हामीले। रामले एउटा पुस्तक यतिमा किनेर त्यसलाई यतिमा बेच्यो, 400मा किनेर 500मा बेच्यो, 100 नाफा भयो भने उसले किनेको मूल्यमा कति प्रतिशत नाफा र बेचेको, त्यही हो, किनेको मूल्यमा प्रतिशत नाफा र बेचेको मूल्यको प्रतिशत नाफा बिचको अन्तर निकाल्न भनेको रहेछ। किनेको के भन्यो यसमा भने उसले किनेको मूल्यमा प्रतिशत नाफा र बेचेको मूल्यमा प्रतिशत नाफा भनेको छ। हामीले निकाल्नु पर्यो किनेको मूल्यमा, यो नाफा भनेको चाहिँ 100 रुपियाँ भयो, किनेको मूल्यमा हेर्ने हो भने 400 इन्टु 400 है, 400 इन्टु चाहिँ हामीले गर्नु पर्यो 100 नै गर्नु पर्यो। गर्ने बेला यो काटिहाल्छ, यो चाहिँ 4ले 4 कति पन्जे त 20 पन्जे 100 भयो, यो किनेको मूल्य भयो। अब बेचेकोमा बढी हुन्छ भनेपछि 500, यता 500 हुने भयो, यता 100 बेचेको मूल्य चाहिँ बढी छ, यता चाहिँ 100 इन्टु 100 गर्दा यता चाहिँ 25 हुने भयो है, कि 20 हुने भयो, 25 चौको 100, सरी यसमा चाहिँ कस्तो हुने भयो भने यहाँ चाहिँ 25 हुने भयो भने यता चाहिँ 20 हुने भयो, 5 चाहिँ राइट एन्सर है त, अप्सन बी। त्यसै गरेर नेक्स्ट क्वेसन हेर्नु पर्यो हामीले। क्वेसन नम्बर कतिमा रहेको छ त, क्वेसन नम्बर 41 मा छ है त। क्वेसन नम्बर 41 मा छ, दिएको श्रेणी पुरा गर्नुहोस् भनेको छ। यो श्रेणी चाहिँ कस्तो दिएको छ भने 2 3 5 10 8 17 भनेको छ। यो चाहिँ डबल सिरिज छ। यो 2बाट 5मा गएको छ, 5बाट 8मा प्लस 3, अब फेरि 3 11 हुने भयो, 11 सुरुमा भएको हुनु पर्यो। 3बाट 10 7 7 फेरि कति जानु पर्यो त, 7ले बढ्दा अप्सन डी हुने भयो है त। तलका मध्ये कुन अङ्कहरूभन्दा फरक छ? अरू सबैबाट यसबाट विन्डो बन्छ होइन, यो रिटेल बन्छ, त्यसै गरेर सबैबाट बन्छ। पछाडिबाट हेर्नुभयो भने डिआरओडब्लु जिआरओ ग्राउन्ड बन्ने भयो यसबाट, तर अप्सन डीबाट चाहिँ केही बन्दैन है त। अप्सन डी is different. यसको सबै प्लेस भ्यालुहरू जोड्नुभयो भने यो जस्तो यो 14 हुने भयो, 12 र 2, 14 दुना कति भयो 28, 32 भयो, सबै जोड्नु भयो भने कति हुन्छ 41 हुन्छ, सबै जोड्दा 16 हुन्छ है त यिनीहरूको प्लेस भ्यालु। अब यसको चाहिँ ड्याम भइहाल्यो है। इलिटरेसीको एजुकेसन, अशिक्षालाई एजुकेसन दिनु पर्यो, अशिक्षा रोक्नको लागि अनि बाढीलाई रोक्नको लागि चाहिँ ड्याम बनाउनु पर्यो हैन, बाँध बनाउने भन्छ। त्यही हो। दिएको श्रेणीलाई कुन विकल्पले पुरा गर्छ भनेर भनेको छ। यो चाहिँ कसरी गएको छ, डी प्लस 6 जोड्यो र जे यो डीबाट जे भयो, त्यसबाट 6 6 जोड्दै गएको छ, ए हुने भयो है, ए हुने भयो त 6 जोड्दा 22मा 6 जोड्दा कति हुन्छ, बी हुने भयो। 22मा 6 जोड्दा 27 हुन्छ, 27मा त 26मा जेड, 27मा ए 28 हुन्छ, 28मा के पर्छ त बी पर्छ, बी हुने भयो भनेपछि अप्सन डाइरेक्ट यो भइहाल्यो होइन, त्यही भयो। जे भनेको 10 16 17 18 19 20 21 22 23 24 25 26 27 28, बीवाला नै हुने भयो है त। How many triangles भनेको छ 9वटा छन्। यो चाहिँ तपाईँ आफै पनि गर्नु होला है त। जस्तो एउटामा 1 2 3 3 3 3 9वटा।
अप्सन सी यसको राइट एन्सर हुन्छ। यो कसरी हुन्छ भन्नुभयो भने साथीहरू, यसमा चाहिँ तपाईँको यो चाहिँ अब यहाँ हल्का मिल्दैन, सानो छ। यो चित्र चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। यो सिधा रेखा आएको छ, बिचको रेखा भइहाल्यो, त्यसपछि यहाँबाट यता गएको छ, तलबाट यता आएको छ है। यो तपाईँले मजाले भेट्न सक्नुहुन्छ, एकदमै सजिलो। त्यसै गरेर खाली ठाउँ भर्नुहोस्। यो उही क्वेसन यहाँ चाहिँ रिपिट भएको छ, नोटमा चाहिँ तपाईँलाई इम्प्रुभ गरेर राखिदिन्छौँ है त। चुज the odd one out भनेको छ। अब ओड वान आउट यो प्राइम नम्बर हो है, प्राइम नम्बरलाई पहिलो प्राथमिकता दिनुपर्ने हुन्छ। खाली ठाउँ भर्नुहोस् भनेर भनेको छ 50मा। यो कसरी भएको हो भन्दा यो 42बाट 20 भनेको आधा गरेको छ, त्यसपछि एक घटाएको छ। 64को आधा 32, 32मा एक घटाउनुहोस् 31। अप्सन के भयो त? ए यसको राइट एन्सर भयो साथीहरू। र तपाईँ अनलाइन इक्जाममा सहभागी हुन चाहनुहुन्छ भने पर सेट तपाईँलाई 10 रुपिस हो। अगाडि नै जोइन हुनुभयो भने अहिले भर्खरै चाहिँ तपाईँलाई पर सेट 6 रुपिस मात्रै पर्छ। 400 रुपिसमा न्यूनतम 50वटा र इक्जाम पछाडिसम्म भयो भने इक्जामसम्म तपाईँलाई 60वटासम्म सेटहरू प्र्याक्टिस गराउँछौँ हामीले। अनलाइन इक्जाम लगायतका कुराहरू हुन्छ है साथीहरू। See you again with next video. Bye.